रवि लामिछानेको निवेदनमाथि बहस सकियो, आदेश लेखन जारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई थुनामुक्त गर्न माग गरेको निवेदनमाथिको बहस सकिएको छ। न्यायाधीश नारायण प्रसाद सापकोटाको 10 नम्बर इजलासमा परेको पेशीमाथि बहस सकिएर आदेश लेखनको काम भइरहेको अदालत स्रोतले जानकारी दिएको छ। बुटोलको सुप्रिम सहकारी ठगी अभियोगमा लामिछाने गत चैत्र 25 देखि रूपन्देही कारागारमा रहेका छन्। उनले आफू सहकारी ठगीमा संलग्न नभएको जिकिर गर्दै बचतकर्ताको बचत फिर्ताको सुनिश्चित आफूबाट गर्न चाहेको तर्क गर्दै आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा यही साउन 19 गते सोमबार निवेदन दिएका थिए। उनको निवेदनमा सुनवाईका लागि 10 नम्बर न्यायाधीश नारायण सापकोटाको इजलासमा परेको र बहस सकिए पनि आदेश नआएको रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालले जानकारी दिएका छन्। न्यायाधीश सापकोटाको इजलासको दोस्रो नम्बरमा लामिछानेको निवेदनको सुनाइ हुने गरी तोकिएको थियो। लामिछाने आफ्नो भागको ठगी रकमको बिगो बाबतको 2,74,84,000 रुपैयाँको बैंक जमानत पनि साउन 19 गते निवेदनसँगै दाखिला गरेका थिए। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्च अदालतको आदेशलाई उनको सर्वोच्च अदालतले पनि सदर गरेको थियो।